तर दिदी चाहिँ त्यति धेरै सार्वजनिक हो, त्यति सस्तो हुनुहुन्न, हुन पनि हुँदैन। जे गर्नुभएको छ मेरो लागि त ठिक गर्नुभएको छ। मेरो सुरुवातै सम्झनामा आँसु झरेको बिष्णु माझी, मन परेको फुल खसेको बिष्णु माझी, अनि त्यसपछि पछ्यौरीले बैना बिष्णु माझी, रक्षा गर हरि बिष्णु माझी, हे पिरतीले सताएर रुम्की हाँसम भएछ, हे सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ, ढाँटे भए मरे जाम। बाहिर जे मिडियामा आएको छ त्यो त्यति धेरै होइन, त्यो हुँदै होइन भन्ने लाग्छ मलाई। र मेरो जिन्दगीमा मर्नभन्दा अघिल्लो दिन पनि एउटा त्यस्तो कमजोरी रहित एउटा सिर्जना गर्न पाऊँ, मेरो त्यही चाहनालाई, त्यो अभिलाषा, त्यो अतृप्त भोक छ नि। यो मन इँटाको, सिमेन्टको, बालुवाको घर त बनाएँ, साँच्चै कलाको महल चाहिँ कहिले बनाउन पाउँला? अहिले त म त भन्छु, अहिले त छन् अत्यन्तै प्रतिभाशाली नव कलाकारहरू देखेको छु, जसको आवाज सुन्छु मेरा रोम रोमहरू ठाडा हुन्छन्। श्रोतालाई स्वागत नगरेको कारणले, झ्यालबाट यसो कान थापेर सुनेको कारणले भित्र के के छ के के छ भन्ने हो। तर जे आम मानिसमा, जनमानसमा, नेपाली समाजमा जुन एउटा भ्रम छ त्यो अत्यन्तै दुःखदायी। हे पापिनीकै याद आयो फेरि, याद आयो फेरि, बादलभित्र लुकेको जुन हेरी, मन परेको फुल खसेको।
दर्शकवृन्द, तपाईँले अगाडिका विभिन्न हाइलाइट्सहरू हेरेर थाहा पाइसक्नु भएको छ आज हामीसँग कुराकानीको क्रममा को हुनुहुन्छ भनेर। पक्कै पनि दर्शकवृन्द, आज मसँग कुराकानीको क्रममा हुनुहुन्छ लोकदोहोरी क्षेत्रको एउटा दरिलो खम्बा हुनुहुन्छ, एकदमै ठुलो गायक हुनुहुन्छ, एकदमै अग्रज गायक हुनुहुन्छ, एकदमै सर्जक, एकदमै तपाईँहरूले धेरै मन पराउनु भएको एकजना गायक, एकजना सर्जक हुनुहुन्छ। आज मसँग शिब हमाल हुनुहुन्छ। आज चाहिँ म दाईसँग रहेर चाहिँ धेरै विषयमा चाहिँ कुराकानीहरू गर्नेछु। आशा छ तपाईँलाई यो भिडियो धेरै मनपर्छ भन्दै लाग्छु म कुराकानीतर्फ। दाई, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद मलाई हेरेर बस्ने।
के छ दाइ, पछिल्लो समय दिनहरू कसरी बिताइराख्नु भएको छ?
म एउटा सङ्गीतकर्मी भएको कारणले अब तिजहरू आइरहेको छ, तिजको गीतहरूको लगभग सकेँ। अब दसैँको लागि गाउँ रमाइलो टुर, त्यसै गरी यही असोज 1 गतेको पोहोर ठ्याक्कै 1 वर्ष हुन्छ झुम्का झल्लके, त्यसको सिरिज नयाँ गलबन्दी अहिले त्यो मान्छेले अत्यन्तै खोजिएको गीतहरूमध्ये पर्छ, त्यसको तयारीमा छु। त्यसपछि अब भर्खरै हिजो अस्ति मात्रै लालुमैको सिरिज दिलमाया रेकर्डिङ सकियो।
हजुर हजुर, ओके।
यही त हो नि,
गीत सङ्गीतमै भनेपछि पछिल्लो समय व्यस्त हुनुहुन्छ।
व्यस्तै छु अब।
हजुर, दाइको चाहिँ योभन्दा अगाडि पनि सैया पनि बजारमा आएको थियो होइन, त्योभन्दा अगाडि?
सैया थियो, अनि त्यसपछि गएर कला लम्सालको पातली थिरी आएको थियो, अनि त्यसपछि कल्पना काफ्लेको बारुले कम्मर, चन्दा अर्यालसँगको सयात्रा, होइन चेलीबेटी, थुप्रै थिए गीतहरू।
हजुर हजुर, के छ, कतिको सन्तुष्ट हुनुहुन्छ त गीत सङ्गीतमा लागेर? किनभने गीत सङ्गीत चाहिँ पछिल्लो समय अझ लोकदोहोरी प्याटर्न चाहिँ अलिकति बिग्रिएको हो कि भनेर पनि दाइले योभन्दा अगाडि पनि केही बोल्नु पनि भएको थियो होइन। अलिकति नराम्रो भएको हो त लोकदोहोरी क्षेत्रमा अलिकति पछिल्लो समय?
त्यस्तो नराम्रो पनि होइन। यो के छ भने सयौँले, हजारौँ लाखौँले जीवन समर्पण गरेर जोगाएको यो फुलबारी कोही आएर अनाधिकृत रूपमा, मनमौजी रूपमा त्यो फुलबारीलाई तहस नहस नपारौँ भन्ने मात्रै हो।
हजुर,
हामी एउटै गीत बिग्रिए, एउटा बिग्रिएका एउटा गीतको पछि लाउन पनि हुँदैन। हजारौँ गीतहरू आइरहेका छन्, राम्रा राम्रा गीतहरू, तिज कस्ता कस्ता तिजका गीतहरू आएका, ती गीतहरूलाई सम्मान गरौँ, ती गीतहरूलाई होइन रुचाइदियो भने अब अरू गीतहरू बिस्तारै हुन्छन्।
एकदमै।
विकृति भन्ने कुरा आउँछ जान्छ, आउँदै गर्छ जाँदै गर्छ भन्ने कुरा हो।
हजुर, ओके। जस्तो कि दाई एकदमै पुरानो गायक, त्यही माथि आफैमा सर्जक पनि हुनुहुन्छ होइन।
पुरानो होइन नि।
दाईको एकदमै धेरै होइन, मेरो भनौँ न अलिकति नयाँ पुस्ताहरूको लागि त दाई एकदमै पुरानो हुनुहुन्छ होइन, सर्जक हुनुहुन्छ अझ विशेष गरी भन्ने नै हो भने। र दाईले चाहिँ धेरै गीतहरूमा बिष्णु माझीसँग सहकार्य पनि गर्नुभएको छ।
ए हजुर,
मैले सुरुवातमै बिष्णु माझी दिदीको चाहिँ नाम पनि जोडिहालेँ। यो वर्षको चाहिँ दिदीको तिज गीत पनि आइसकेको छ, गीत चाहिँ एकदमै धेरै उत्कृष्ट पनि भएको छ भने गीतसँगै दिदीको चाहिँ केही कुराहरू एकदमै पछिल्लो समय विवादित पनि भएको छ। दाइले चाहिँ दिदीसँग कतिौँ गीतमा चाहिँ सहकार्य गर्नुभएको छ अहिलेसम्म, कतिवटा गीत?
मेरो करिब करिब 40-50वटा गीतहरू जति गाएँ होला। मेरो सुरुवातै सम्झनामा आँसु झरेको बिष्णु माझी, मन परेको फुल खसेको बिष्णु माझी, अनि त्यसपछि पछ्यौरी ल्याउ बैना बिष्णु माझी, रक्षा गर हरि बिष्णु माझी, पार्यौ मलाई रुन मायालु बिष्णु माझी, कसलाई सोनी होला बिष्णु माझी।
हो हो हो
अनि त्यसपछि गएर बिचमा 2 दिनको लागि आएर गयो बिष्णु माझी, अनि लालुमै बिष्णु माझी, साइलो बिष्णु माझी, झिम्का झलकै बिष्णु माझी होइन।
विष्णु माझी हुनुहुन्थ्यो।
अनि गएर अब त्यो बिचमा अरू थुप्रै गीतहरू छ।
हजुर
अब आउने गीतहरूमा पनि बिष्णु माझी नै गाउँदै हुनुहुन्छ।
हजुर
भनेपछि लामै सहयात्रा भयो, लगभग लगभग 63 साल भनेपछि 15 वर्ष जति निरन्तर उहाँसँग समय समयमा सहकार्य गर्दै आएको छ।
हजुर। कस्तो खालको स्वभावको हुनुहुन्छ त? अब हजुरले त यतिका धेरै गीतमा चाहिँ सहकार्य पनि गर्नुभएको छ।
दिदीको स्वभावको बारेमा त अत्यन्तै शालीन, अत्यन्तै शिष्ट र होइन कम बोल्ने र सबैलाई सम्मान गर्ने हो।
हजुर
तर उहाँको कला चाहिँ अद्भुत कला। जब उहाँ गीत स्टुडियोभित्र गाउन छिर्नुहुन्छ, मैले बनाएको गीत कति माथिल्लो लेभल बनाएर गाइदिनुहुन्छ क्या।
हजुर
हामीले त्यो उहाँले 2-3 घन्टा त्यो गीत सुन्नुहुन्छ, अनि त्यो गीतले के माग्यो भन्ने कुरा उहाँले ठ्याक्कै त्यो सेन्स जो पाए त्यही सायद इन्डियामा पनि त्यो सेन्स भएको सिङ्गरहरू नहुन सक्छ भन्ने लाग्छ। त्यो चाहिँ अत्यन्तै ठुलो खुबीको रूपमा मैले लिन्छु उहाँलाई।
हजुर। ओके, अहिले पछिल्लो समय बजारमा पनि त्यही कुरामा चाहिँ अलिकति विवादित पनि भएको छ होइन, उहाँको चाहिँ तिज गीत आएको छ होइन, एकदमै राम्रो छ, एकदमै उत्कृष्ट पनि रहेको छ, तर बिष्णु माझीको जीवनसँग चाहिँ मेल खाने गीत चाहिँ गाइयो, बजारमा आइयो भनेर चाहिँ पछिल्लो समय विवाद पनि भएको छ। दाइले चाहिँ बिष्णु माझीको अहिलेको तिजमा आएको गीत चाहिँ सुन्नुभएको छ कि छैन?
होइन, म त उहाँको आएकै मैले हेर्दाखेरिमा कति 12,000 थियो, त्यही 2 घन्टा कति थियो।
हजुर हजुर
दिनमा एक दुईचोटि सुन्छु नै जसरी पनि, किनभने आफूलाई मनपर्ने सर्जक सुन्दरमणि दाई मलाई मनपर्ने सर्जक, विशेष गरी तिजमा पुतलीको भाग 15सम्म कुनै पनि त्यस्तो गीत छैन मैले छुट्याएको होइन। म त मेरा गीतहरू आउँदै गर्छन्, तर मलाई सुन्दर दाईको गीत कस्तो आउँछ, सुन्दरमणिको गीत, बिष्णु दिदीले गाएको गीत कस्तो आउँछ, त्यो क्युरियोसिटी हुन्छ क्या।
हजुर
हामी कलाकारहरू पनि उहाँको लागि कुरेर बसेका हुन्छौँ भने एकचोटि हेरेँ त मलाई लाग्दैन कोही एउटा चेलीले, हजारौँ नेपाली चेली उत्पीडित छन्, हजारौँ मान्छेलाई सोचे जस्तो कहाँ हुन्छ र।
हो हो हो।
धन हुनेलाई मन हुन्न, मन हुनेको धन हुन्न, धन हुनेको सुख, धनको सुखी हुनेलाई मनको सुख छैन, मनको सुख हुनेलाई धनको सुख छैन। एउटा सामाजिक रूपमा भएको भोगेको घटनालाई भावनात्मक अभिव्यक्तिमा उहाँले ल्याइदिनु भयो। त्यो उहाँकै गीत हो भन्ने कुरा, उहाँकै कथा हो भन्ने कुरा मलाई लाग्दैन, किनकि एउटा सचेत नागरिक सुन्दरमणि दाई र उहाँको एउटा अत्यन्तै राम्रो बन्डिङ छ, एउटा जिन्दगीको सहयात्रा अत्यन्तै स्मुथलीमा चलिरहेको छ, हामी पाउँछौँ होइन। उहाँको अत्यन्तै समझदारिता छ। बाहिर जे मिडियामा आएको छ त्यो त्यति धेरै होइन, त्यो हुँदै होइन भन्ने लाग्छ मलाई, किनकि त्यो त हल्लाको कुरा हो।
तर धेरैले त भनिराख्नु भएको।
बिष्णु माझी बाहिर निस्किँदाखेरिमा मास्क लाउनुहुन्छ, म पनि लाउँछु होइन।
हजुर
त्यही हो, हामी भिडमा जान्छौँ, महिला महोत्सवमा जान्छौँ, उहाँहरू चाहिँ भिडमा जानुहुन्न, घरमै बस्नुहुन्छ, सङ्गीतलाई अध्ययन गर्नुहुन्छ, रियाज गर्नुहुन्छ र न त बिष्णु माझी भएको हो होइन। त्यस कारणले कोही मान्छे सार्वजनिक रूपमा त्यति नदेखिनुको अर्थ ऊ जेलमा होस्, ऊ बन्दमा होस्, ऊ के परिबन्ध भन्ने त्यो कहाँ हुनसक्छ? अहिलेको देशमा, अहिलेको जमानामा मुम्बईमा कोठीमा बेचिएका चेलीहरू आज सार्वजनिक भएर निस्किएर आउँछन्। इराक, साउदीहरू अथवा खाडी मुलुकमा पुर्याइएका चेलीहरू अहिले सार्वजनिक भइसकेका छन्। उहाँ त सेलिब्रेटी हो, यो राष्ट्रको नम्बर 1 सेलिब्रेटी हो। कोही छ भने आज बिष्णु माझी सेलिब्रेटी हो होइन।
हो हो पक्कै,
सायद इन्डियामा पनि खोजिन्छ जस्तो लाग्छ यो बारे भयो भने।
हो पक्कै।
त्यो इन्डियामा पनि उहाँ जस्तो गायकी, उहाँको जस्तो जीवनशैली भएको आर्टिस्ट छैन भनेपछि उहाँ नदेखिनुमा परिबन्ध जेलमा भन्ने कुरा हो भन्ने लाग्दैन, किनकि उहाँको जीवनसाथी सुन्दर दाई अत्यन्तै सामाजिक, अत्यन्तै सद्भावपूर्ण व्यक्ति भएको, मेरो त्यो वास्तविक एउटा पर्सनल सल्लाहकार पनि हो। म यसले हरेक सङ्गीत रूपमा, संस्थागत रूपमा पनि दाई यसो छ, अब के गरौँ भन्दा यसो गर कान्छा भन्न सक्ने मान्छेले आफ्नो श्रीमतीलाई, आफ्नो माया गरेको अर्धाङ्गिनीलाई त्यस्तो गर्नुहुन्छ भन्ने लाग्दैन।
तर सुन्दरमणि दाइले चाहिँ हजुर,
तर दिदी चाहिँ त्यति धेरै सार्वजनिक हो, त्यति सस्तो हुनुहुन्न, हुन पनि हुँदैन। जे गर्नुभएको छ मेरो लागि त ठिक गर्नुभएको छ।
तर सुन्दरमणि दाइले चाहिँ अलिकति कब्जा गर्यो, बन्धक बनायो भन्ने खालको हल्ला चाहिँ योभन्दा अगाडिदेखि पनि त चल्दै आएको छ नि।
अच्छा, त्यो एउटा नबुझ्नेहरूको भिडले त्यो शङ्काको भरमा हरेक चिजमा तपाईँ दैलाबाट हेर्नुहोस् सबै कुरा देखिन्छ, तर झ्यालबाट च्यायो भने भित्र अनेक शङ्काहरू उब्जिन्छ होइन।
हजुर
हामी जस्तो ओपन रूपमा दैलाबाटै दर्शक श्रोतालाई स्वागत नगरेको कारणले, झ्यालबाट यसो कान थापेर सुनेको कारणले भित्र के के छ के के छ भन्ने हो। तर जे आम मानिसमा, जनमानसमा, नेपाली समाजमा जुन एउटा भ्रम छ त्यो अत्यन्तै दुःखदायी र कपोकल्पित भ्रम हो। त्यो भ्रममा उठ्न आग्रह गर्छु। हामीले बुझेअनुसार हाम्रा सहयात्रीहरू, हाम्रा सङ्गीत क्षेत्रका एक हस्तीहरू त्यो हुँदै होइन भन्ने कुरा म ठोकुवा गरेर भन्न सक्छु।
भनेपछि बिष्णु माझी दिदी चाहिँ आफै बाहिर आउन नचाहनु भएको?
संसारमा त्यस्ता धेरै सेक्रेट सुपरस्टारहरू छन् जसले पर्दा पछाडि बसेर संसार हल्लाइरहेका छन् के अरे कलाको माध्यमबाट।
हजुर
त्यो उनीहरूको नहोस्, मौलिक अधिकार हो। म कोहीसँग नबोल्न पाएँ, म कोहीसँग बोल्न पाएँ, कोहीसँग राम्रो बोल्न पाएँ, खान पाउने, हिँड्न पाउने, सुत्न पाउने, बोल्न पाउने, नबोल्न पाउनु होइन, नगाउन पाउनु, ननाच्न पाउनु, नहाँस्न पाउनु एउटा नेपालको संविधान, नेपालको कानुनले दिएको एउटा मौलिक हक र अधिकारभित्र पर्छ। त्यो अधिकार उहाँसँग सुरक्षित छ र उहाँको स्वभावले पनि त्यति धेरै सार्वजनिक नभइदिएको मात्रै हो। धेरै यहाँ मेरै इन्डस्ट्रीमा पनि धेरै त्यस्ता साथीहरू हुन्छ, सेलिब्रेटीहरू हुन्छ, त्यति धेरै सार्वजनिक नभइकन आफ्नो कामलाई मात्रै गर्नु छ होइन, सङ्घ संस्थामा पनि नलागिकन एउटा कलालाई मात्रै एउटा साधनामा लाग्नुहुन्छ, त्यही मध्येको उहाँ हो भन्ने लाग्छ।
हजुर, तपाईँसँग लामो सहकार्य पनि भएको छ, त्यो हिसाबले गर्दाखेरि मैले सोधिहालेँ होइन। तपाईँसँग सँगै कुराकानी गर्दाखेरि, सँगै गीतहरू गाइराख्दाखेरि, रेकर्ड गरिदिइराख्दाखेरि चाहिँ तपाईँले चाहिँ कहिल्यै सोध्नु भएन अब कहिले आउनुहुन्छ बाहिर, तपाईँको एकदमै धेरै माग छ, धेरैले माया गर्नुहुन्छ, एकदमै सर्जक हुनुहुन्छ भनेर चाहिँ?
होइन यार, होइन, अब फिजिकल्ली रूपमा उहाँ बाहिर नआउनु भएको, तर एउटा कलाको माध्यमले त उहाँ नपुगेको ठाउँ कहाँ होला?
तर उहाँको फ्यान धेरै भएको हिसाबले त उहाँलाई हेर्न चाहन्छन् नि त धेरैले।
हो, त्यही हो, उहाँलाई देखिराख्नु भएको, उहाँलाई हेर्न भन्दा त गायिकाले त देखिने होइन नि त, नायिका पो देखिने हो त, गायिकाले त सुनिने हो।
हजुर
र बिष्णु माझीलाई सुन्नु बाँकी संसारमा कुन चाहिँ नेपाली होला?
हजुर
बिष्णु माझीलाई सुनेर महसुस गर्न बाँकी, बिष्णु माझी नबसेको मन, बिष्णु माझी नबसेको दिमाग, नबसेको दिल र बिष्णु माझीको आवाज नबसेको मुटु चाहिँ संसारमा कुन चाहिँ नेपालीको होला? त्यस कारणले त्यो सार्वजनिक भन्ने कुरा यही नै सार्वजनिक हो, जे गर्नुभएको छ ठिक छ, कुनै समय आउला त्यस फेरि निस्किएर होइन सार्वजनिक रूपमा सार्वजनिक कार्यक्रमहरू गर्ने दिन पनि आउन सक्छ भन्ने लाग्छ हामीलाई। आउला, अब एकल साँझका कुरा पनि कहिलेकाहीँ हल्ला सुनिन्छ, आधिकारिक नभए पनि त्यो पनि होला होइन।
हजुर
जिन्दगी लामै छ। एउटा कलाकारले आफ्नो स्ट्रगलको फेज कसरी गर्छ भन्ने कुरा हो। कोही सडकबाट गरिरहेको हुन्छ, कोही मैदानबाट गरिरहेको हुन्छ, कति त अहिले त हामी त एकैचोटि आज मिडियामा आयो, एउटा कसैका गीत गायो होइन, एउटा टुक्का गाएपछि मान्छेले रुचाइन्छ, त्यसैलाई भाइरल सम्झियो, भाइरल सम्झिएपछि त्यसपछि आएर बिना साधना अनि त्यसपछि रेकर्ड गर्यो, रेकर्ड गरेपछि आफूलाई स्टार सम्झ्यो, फेरि त्यो एउटा परिपाटी भएको कारणले नै हामी सबै कलाकारहरू सस्तो भएका हौँ। प्रविधिको पाटो हो, प्रविधिको पाटोलाई अलिक कम युज गरेको चाहिँ महसुस गर्छु म, किनकि फेसबुकहरू नभएको कारणले। तर त्यस्तो हुँदैन, सार्वजनिक भइराख्नु भएको छ। मैले हरेक ठाउँमा बिष्णु माझी मात्रै देखिरहेको हुन्छु, हरेक ठाउँमा बिष्णु माझी मात्रै सुनिरहेको हुन्छु। पछिल्लो समय चरी जेलैमा पछि त हरेक मन मनमा जन जनमा कण कणमा बिष्णु माझीभन्दा अरू केही देख्दिनँ त मैले कसरी सार्वजनिक गर्नुहुन्न?
हजुर, तर उहाँ चाहिँ बाहिर आइदिए हुन्थ्यो भन्ने चाहिँ हजुरलाई लाग्छ कि लाग्दैन व्यक्तिगत रूपमा हेर्ने हो भने?
एउटा चेली, मेरो त स्याङ्जा एउटै नगरपालिकाको चेली, उहाँसँगै सहयात्रा के अरे स्टुडियोको सहयात्रा गरे पनि, सिर्जनात्मक सहयात्रा गरे पनि, प्रस्तुतिको सहयात्रा गर्न पाइयोस् भन्ने त कुन चाहिँ कलाकारहरू लाग्दैन होला। बिष्णु माझीको त्यो पवित्र पाइलाले टेकेको त्यो स्टेजमा मैले पनि टेक्न पाऊँ भन्ने त्यो त एउटा सम्पूर्ण कलाकारको हुन्छ। तर उहाँले जे गर्नुभएको छ नि त्यो ठिकै हो। एउटा होइन, एउटा मैले भने नि संसारमा त्यस्ता धेरै स्टारहरू, सुपर स्टारहरू छन् जसले पर्दा पछाडिबाट संसार हल्लाइरहेका छन्।
हजुर, भनेपछि उहाँले जे गर्नुभएको छ ठिक छ, उहाँ आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ भनेर भन्न चाहनुहुन्छ।
एकदम राम्रो हुनुहुन्छ, खुसी हुनुहुन्छ, सुखी हुनुहुन्छ। त्यस्ता यस्ता कालजयी गीतहरू दिनुभएको छ जहाँ विकृतिको केही बी पनि छैन, जहाँ होइन अहिले नेपाली समाज व्याप्त एकदम वाक्क बिक्क प्याक्क भइरहेको विकृति छाडा होइन, सस्तो लोकप्रियताको पछि नलाग्नु त एउटा साधक, एउटा सर्जक, एउटा गायिकाको ठुलो महानता हो।
हजुर हजुर हजुर
त्यो जुन एउटा महानता त्याग उहाँले गर्नुभएको छ नि, त्यो त हामी सिक्नुपर्छ।
हजुर, ओके, भनेपछि चरी जेल
नेपाली दाजुभाइको गीत लेखिरहेका हुन्छौँ, हामी त जेलमा त छैन।
छैन।
देउरालीको भट्टी पसला तुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल भन्ने गीत रेकर्ड गर्दाखेरिमा त्यो टाइममा मैले मदिराहरू मैले गन्ध पनि मन पर्थेन, यसको मतलब अहिले खान्छु भन्ने नि होइन। त्यति बेला मैले त्यो एउटा मदिरामा लट्ठ भएर म साउनीको रूप चाहिँ मोहित भएको एउटा पात्रको रूपमा आफूलाई उभ्याएर लेखेँ। यी कुराहरू काल्पनिक एउटा चरित्र, एउटा पात्रलाई सिर्जनाको माध्यमबाट जीवन्त बनाउनु भनेको त खुबीको कुरा हो।
हजुर, ओके, धेरै सहकार्य गर्नुभयो, त्यही सहकार्य मध्येको एउटा हामी गीत सुन्छौँ नि दाइको।
हे पिरतीले सताएर रुम्की हाँसम भएछ, हे सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ, ढाँटे भए मरे जाम। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमा किन होला कसैको लाउँदैन। अहिले लगभग 3.5 करोड जनताले माया गरिदिएको, जति नेपालको जनसङ्ख्या छ त्यतिले माया गरिदिएको गीतमा उहाँसँग सहयात्रा हो।
हजुर, ओके। जस्तो कि दर्शकहरूको के एउटा पनि गुनासो रहेको छ भने शिव हमालले चाहिँ जति पनि बजारमा गीतहरू निकाल्नुहुन्छ त्यो गीतहरू चाहिँ सबै गीतहरू चाहिँ सुपर डुपर हिट हुन्छन् पनि भन्छन् होइन, र हिट भइरहेको पनि छन्। जति पनि गीतहरू बजारमा छन् सबैलाई चाहिँ दर्शकले माया पनि गरिदिइराख्नु भएको छ। त्यसको पछाडिको मेन कारण चाहिँ के हुनसक्छ? शिव हमाललाई चाहिँ दर्शकले रुचाइराख्नु र टिकिराख्नुको मेन कारण चाहिँ के हो?
म एउटा भाग्यमानी एउटा कलाकार हो, सर्जक हुँ। म चाहिँ धेरै प्रतिभावान बोखो सम्हाली नसक्नु विलक्षण प्रतिभाको धनी भएर म आएको पनि होइन।
हजुर
म त मेरो एउटा जिन्दगी, कला यात्राको एउटा जिन्दगीलाई मैले एउटा बनमारा भन्ने हुन्छ, त्यसको फुल चैतमा कहाँ कुन पाखाबाट चैतको हुरी लहर कुन पाखामा लहर गर्छ, त्यहीँ त्यो फुल बिउ बन्छ, त्यहीँ उम्रिन्छ, त्यहीँ सर्छ। कहिले चाहिँ जब पुस माघ लाग्छ त्यो मरे ओइलाएर सुकेर सङ्ग्रङ्ग हुन्छ, त्यो सकियो भन्ने जस्तो लाग्छ। फेरि जेठ असारमा पानी पर्छ, फेरि मुनासहित पलाउँछ, फेरि फुल फुल्छ, त्यसले हजारौँ फुलहरू उत्पादन गरेर वनै ढाकेको हुन्छ होइन। त्योसँग आफूलाई तुलना गर्छु। म कसैको कोसीको गमला पनि बनेर आएको होइन, बनमासाको फुलै बनेर आएको, बनमाराको फुल बनेर आएको हो। र म यति धेरै समयसम्म निरन्तर लागिराख्नुमा म चाहिँ एउटा दर्शकले श्रोताले बनाइदिएको कलाकार हो। उहाँहरूको माया पाइरहेको छु। मैले जानी नजानी गरेका सिर्जनाहरू रुचाइदिनु भएको छ। कहिलेकाहीँ गल्ती गर्दा यसो गर्नुपर्छ भनेर विभिन्न सामाजिक सञ्जालहरू, सञ्चार माध्यममा प्रत्यक्ष अप्रत्यक्ष गर्नुपर्छ। त्यो मैले मेरो लागि अमृत सञ्जीवनी बुटीको रूपमा लिएको हुन्छु र सुधार्ने प्रयास गर्छु। एउटा सिर्जना तयार गर्छु, त्यो सिर्जनालाई फेरि सुन्छु, त्यसमा धेरै कमजोरी पाउँछु, फेरि अर्कोचोटि त्यसलाई त्यो कमजोरी हटाउने प्रयास गर्छु, फेरि अर्को कमजोरी गर्न पुग्छु, फेरि अर्को। र मेरो जिन्दगीमा मर्नभन्दा अघिल्लो दिन पनि एउटा त्यस्तो कमजोरी रहित एउटा सिर्जना गर्न पाऊँ, मेरो त्यही चाहनालाई, त्यो अभिलाषा, त्यो अतृप्त भोक छ नि, त्यही भोकले मलाई निरन्तर डोराइरहेको। अरू त्यति धेरै प्रतिभा त्यस्तो वाउ म सेलिब्रेटी भन्ने पनि लाग्दैन। म एउटा नर्मल मान्छे हो। मेरा पनि आम जनताले जब भोगेका, आम दर्शकले भोग्नुभएको, हिजो गाउँमा घाँस काटेर हात काटेर औँलाभरि डागी दाग छन्, हलो जोत्दा जोत्दै होइन जोतेका अनुभवहरू छन्, श्रमदानमा गिटी बालुवा बोकेका अनुभवहरू छन्, घाँस के अरे मेलापात अर्म पर्म रोदी रमाइलो होइन, सामाजिकदेखि लिएर आज देश विदेशका स्टेजहरूमा आफूलाई एउटा सेलिब्रेटीको जस्तै मानेर गएका अनुभवहरू छन्, स्टेजमा प्रस्तुति दिइरहेका अनुभव छन्। जिन्दगीमा एउटा व्यक्तिले भोग्न पर्ने सबैभन्दा कठिन दुःख पनि भोगेको छु। एउटा सफल व्यक्तिले देख्न पर्ने सबैभन्दा खुसीको क्षण पनि देखेको छु। खुसी, सुख, खुस, सफलता, असफलता, एकचोटि लड्छु, फेरि घोडो मुन्टो जोटेर उठ्छु, फेरि हिँड्ने प्रयास गर्छु, एकछिन अलि पर पुग्छु, फेरि लड्छु, फेरि उठ्छु, चार खुट्टाले टेकेर उठ्छु, फेरि दौडिने प्रयास ताते ताते गरिरहेको छु। त्यस कारणले पनि यो नै मेरो राज हो। तर एउटै कुरा के हो भने म कहिले पनि दौडिएर छिटो र बोलेर बाटो भइन्न भन्ने मान्छे, मानसिकता बोकेको मान्छे हो। म धैर्यतालाई अत्यन्त आत्मसात, अनुशासन र एउटा पाटो, मेहनत, ऊर्जा र सबैभन्दा कहिल्यै पनि मैले नगर्ने नहुने भनेको कहिले पनि नर्भस र हरेस भनेर सुस्केर काट्दिनँ मैले। त्यस्ता हजारौँ मेरा सिर्जना छन् अपेक्षाकृत सफलता नपाएका। ती सफलता नपाउँदै गर्दा म आफूलाई झन् ऊर्जा भर्छु, ओ मैले अझै राम्रो गर्नुपर्छ भनेर। त्यो एउटा त्यो पागलपन छ नि सङ्गीतप्रतिको, मेरो एउटा पागलपन छ, म भित्रको एउटा पागल शिव छ कि जो सङ्गीतलाई बिना बाँच्नै सक्दैन।
हजुर
त्यही कारणले ठिकै हो जस्तो लाग्छ।
हजुर, ओके। जस्तो कि अब भनौँ न अलिकति हिजोको दिनहरूमा चाहिँ धेरै दुःख स्ट्रगल गरेर पनि यो ठाउँसम्म आइपुग्नु भएको छ। ती दुःखहरू सम्झिँदा चाहिँ दाइलाई आज कस्तो लाग्छ? आफू अलिकति सफल भयो जस्तो त्यो चाहिँ लाग्छ कि लाग्दैन?
मैले आज जे छु, जो छ, जे छ, म त्यसको अपेक्षै थिएन बहिनी, होइन।
हजुर
काठमाडौँमा एउटा इस्टाब्लिस हुन सकौँला भन्ने अपेक्षा पनि थिएन। मात्र म त कहिले त्यस्तो ठुलो सपना नदेखिकन बरु अहिले आएर एउटा सपना पलाएको छ, म यही क्षेत्रमा केही गरौँ, यही क्षेत्रलाई माथि उठाउँ, यही क्षेत्रको लागि राम्रो गरौँ, यही क्षेत्रलाई विकृति रहित, विसङ्गति रहित बनाऊँ, यही क्षेत्रका लागि कलाकारको जीवनस्तर सहज कसरी बन्छ, यही क्षेत्रलाई राज्यले कसरी सहजता महत्त्व दिन देला, यो क्षेत्र यो लोकसङ्गीतले कसरी संसारभरि आफ्नो प्रभुत्व जमाउला, मेरो त्यसमा भूमिका के रहला भन्ने अहिले बरु सपना देखाएको हुन्थ्यो। त्यो बेला देखिनँ मात्र एउटा गीतमा सुरुमा काठमाडौँ आउँदा एउटा एल्बम निकाल्न पाएँ, अहिले म कभरमा आफ्नो फोटो राख्न पाएँ भने त्यो अभिलाषाले आएको मान्छे म। त्यस कारणले ती दुःखहरू जे थिए नि ती मेरो पाठशाला थिए होइन। ती दुःखले मलाई जिन्दगी जिउन सिकायो। त्यो गीत ती दुःखले नै मैले आफूलाई भित्र रहेको एउटा जिन्दगी पढेँ। यो संसारमा किताब पढेका व्यक्तिभन्दा जिन्दगी पढेका मान्छेहरूमा धेरै बाँच्न सक्ने, दुःखमा हाँस्न सक्ने, सुखमा नमातिन सक्ने खुबी हुन्छ भन्ने लाग्छ मलाई। त्यो जिन्दगी पढेको एउटा साँच्चैको गहिरो अध्ययनले जिन्दगीका हरेक पाटालाई कोट्याएर मैले भोगेर त्यसलाई अनुकरण गरेर आएको एउटा सङ्घर्षशील मान्छे हुँ। त्यस कारणले आज जे छ त्यो पनि ठिकै छ, हिजो जे थियो त्यो झन् राम्रो थियो होइन।
हजुर
त्यो त्यति धेरै महत्त्व राख्दिनँ। बरु मलाई चाहिँ गीत चाहिँ कसरी राम्रो गरौँ भन्ने चाहिँ जहिले हुटहुटी चलिरहेको हुन्छ।
हजुर। कुनै दिन चाहिँ काठमाडौँको व्यस्त सहरमा चाहिँ भोक भोकै बसेको अवस्था चाहिँ थियो कि थिएन दाइको जीवनमा?
म त एकचोटि याद छ, अब मसँग पैसा पनि नहुने, त्यो क्रिम रोल अहिले कति पर्छ मैले धेरै ठाउँमा पनि भन्दै आएको छु, 7 रुपियाँ पर्थ्यो, अहिले म त्यसपछि थाहा छैन। त्यो खाएर लगभग 46 घन्टा जति बसेको छु। त्यति बेला भोक चाहिँ के रहेछ भने फिल गरेको छु मैले। त्यो त्यस्ता घटना त हजारौँ छन्, कयौँ छन् होइन।
त्यो दिन सम्झिँदा चाहिँ आज म सफल भएँ भन्ने चाहिँ प्राउड हुन्छ कि हुँदैन?
छैन बहिनी, छैन बहिनी, छैन बहिनी, मलाई त्यसो सफलता लाग्दैन।
हुन्छ त्यो पक्कै पनि।
आज म आफ्नै घरमा छु, निवासमा छु। त्यो छतको घरको छतमा बसेर गीत सोच्दै गर्दाखेरिमा म ओहो मेरो आफ्नो महलमा बसेँ भन्ने मलाई फिल हुँदैन आज पनि। यो घरमा त बसेँ, यो घरमा टिकिरहनको लागि म के गरौँ? यो मन इँटाको, सिमेन्टको, बालुवाको घर त बनाएँ, साँच्चै कलाको महल चाहिँ कहिले बनाउन पाउँला? भर्खर जग्गा हालेको छु भन्ने लाग्छ मलाई।
हजुर। गीत सङ्गीत क्षेत्रलाई नै तपाईँलाई त्यो ठाउँसम्म पुऱ्याएको छ कि आज चाहिँ तपाईँ आफ्नै घरमा बस्नुहुन्छ?
हजुर अँ, हजुर अँ, अरू त म केही गर्नै जान्दिनँ, केही गर्न पनि आउँदैन, त्यस्तो आइडिया पनि छैन। इभन कलाकारितामा अहिले असाध्यै क्यान्सर जस्तो फैलिएको ठेक्कापट्टा पनि अहिलेसम्म नगरेर पनि पुगेको छ होइन। त्यस कारणले विशुद्ध कलमै चलाएर, हार्मोनियमको पर्दामा अम्ला चलाएर, दिमाग चलाएर, हृदय चलाएर नै बनेको काम हो।
हजुर हजुर हजुर। गीत सङ्गीत भनेको चाहिँ के भनेर चाहिँ तपाईँले बुझ्नु भएको छ त यतिका वर्षसम्म काम गरिराख्दाखेरि, गीतहरू चाहिँ बजारमा निकालिराख्दाखेरि चाहिँ?
गीत सङ्गीत भनेको अक्सिजन हो जो बिना मान्छे बाँच्न सक्दैन। पानी हो जसको प्यासले मान्छेलाई अत्यन्त तडपाउँछ, जसले प्यास त्यो सुन्दाखेरिमा त्यसको अतिरिक्त प्यास मेटिँदाखेरिमा मान्छे सबैभन्दा चरम आनन्दमा पुग्छ। भोक हो जुन भोकले मान्छेलाई बहुत पीडामा दिन्छ। संसार जिन्दगी एउटा मान्छेको नेपालीको जन्मिएको छैटौँको दिन राधेश्यामबाट सुरु हुन्छ र ऊ मरेर वार्षिक पुण्यतिथिमा पनि राधेश्यामबाटै अन्त्य हुन्छ, एका लाउँदा धर्मशास्त्र अनुसार। त्यो बिचमा जे जे त्यो मान्छे कहाँ पुग्छ, के गर्छ, के खान्छ, के सुत्छ, के भोग्छ, के रुन्छ, कहाँ हाँस्छ, के गर्छ, के मान्छ, त्यो सबैसँग जोडिनु भएको सङ्गीत हो। चाहे त्यो नदीको बगाइसँग आएका कलकल आवाज सङ्गीत हुन्, जङ्गलमा चराचुरुङ्गीहरू आवाज रह्यो त्यसलाई फिल गर्नुपर्छ सङ्गीत हो त्यो होइन। अब सहरमा गाडीका आवाज, घाइँघुइँ आवाजहरूसँग एउटा अजीबको तरङ्गहरू हृदयलाई छुन्छ, त्यो पनि एउटा सङ्गीत हो होइन। र पसिना मेहनत गर्दाखेरिमा पसिनाहरू बग्दिन्छ, पसिनाहरू बग्दाखेरि तप्प एउटा चुहुँदाखेरिमा त्यो बिचमा त्यो तप्प हुने आवाजभित्र एउटा सङ्गीत छ भनेपछि सङ्गीत कहाँ छैन र, त्यो जिन्दगीसँगै एउटा जोडिएको पाटो हो सङ्गीत।
हजुर। ओके, अहिले जति पनि बजारमा गीतहरू आउँछ नि ती गीतहरू चाहिँ दाइलाई कस्तो लाग्छ कि भनौँ न तपाईँको पालामा होइन, तपाईँले स्ट्रगल गर्दाखेरि धेरै दुःख थियो त्यति बेला होइन, कति धेरै दुःख गरेर कति दिनसम्म प्र्याक्टिस गरेर गीत पनि गाइन्थ्यो, तर अहिलेका जति पनि गायक गायिकाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा गीत गाउनको लागि पनि धेरै टाइम पनि लाग्छ। ती गीतहरू सुन्दा चाहिँ दाइलाई कस्तो लाग्छ त? अहिलेका चाहिँ गायक गायिकाहरू साँच्चीकै गायक गायिका हुन् जस्तो लाग्छ कि लाग्दैन?
होइन, अहिले त म त भन्छु अहिले त छन् अत्यन्तै प्रतिभाशाली नव कलाकारहरू देखेको छु, जसको आवाज सुन्छु मेरा रोम रोमहरू ठाडा हुन्छन्, जसको शब्द सुन्छु ओ my God यो कसरी सोच्यो होला भन्ने लाग्छ, जसका मेलोडीका तरङ्गहरू सुन्छु ओ my God यो के हो, यो कसरी गर्यो भन्ने सुन्छु होइन। अहिले पनि एक से एक झन् अत्यन्तै यसलाई फलो गर्ने जमात आइसकेको छ। त्यो मध्येमा अधिकांश साथीहरू अत्यन्तै एक प्रतिभावान साथीहरू देखेको छु। ती साथीहरू देख्दा खुसी लाग्छ। र केही साथीहरू रहरेर खरे भनिन्छ, त्यो बिचमा चाहिँ हुन्छ नै। ती कुराहरू चाहिँ त गौण कुरा हुन्, ती ठुलो कुरा पनि होइन। हिजो पनि थिए, आज पनि छ, भोलि पनि रहन्छ। त्यसमध्येबाट पनि छानिने एउटा मजदुरले नदीका बालुवा चाल्दै गर्दा चाल्दै गर्दा चाल्दै चाल्दै एक मुरी बालुवा पाथी बालुवा निस्केला, चाल्दै भिजाउँदै चाल्दै चाल्दै लास्टमादेखि त दुई चारवटा गिटी ठुला ठुला कण हुन् र त्यसमा चाहिँ छिटपुट रूपमा देखिएका ती सुनका झिल्काहरू होइन, अहिले अधिकांश ती झिल्काहरू मैले बाक्लो देखेँ, सुनका कणहरू ती बालुवाभित्र अत्यन्तै बाक्लो देखिरहेको छु। म त झन् खुसी हुन्छु। म त नव भाइहरू, गीतकारहरू आउँदा, सङ्गीतकारहरू आउँदा, नायकहरू आउँदा, गायक गायिकाहरू आउँदाखेरि ओ my God, यो पनि मेरो लागि भोलि सँगै बसेर चिया खान पाए हुन्थ्यो भन्ने कुरा त्यो एकदम लोभी हुन्छु म त्यति बेला।
भनेपछि अहिले लोकदोहोरी क्षेत्रको भविष्य चाहिँ राम्रो छ भनेर भन्न खोज्नु भएको।
अब लोकदोहोरी नै राम्रो भएन भने त यो देशमा के राम्रो होला र, होइन र? तपाईँले सुनेकै हो, एउटा लोकगीत आउँदै गर्दाखेरिमा संसार तरङ्गित हुन्छ, त्यो त अरू केहीमा पनि पाइन्छ।
ओहो,
पछिल्लो समयमा त झन् अरू विधालाई मैले डोमिनेट गर्न खोजेन होइन, मेरो भोगाइले म अलिक बढी माया गर्ने भएको कारण लोकगीत जस्तो त कहाँ के रहला र। आफ्नो अर्ग्यानिक चिज होइन, मैले बाल्यकालमा जे भोगेँ त्यसलाई मैले फिलिङ्समा साङ्गीतिक लयात्मक अभिव्यक्तिमा ढालेर त्यो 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 अर्ग्यानिक चिज, त्यो जस्तो अमृत त के होला र।
हजुर
त्यस कारणले लोकदोहोरीमा नराम्रो भयो भने त के चाहिँ राम्रो होला भन्ने लाग्छ। लोकदोहोरीमा आएर पनि साथीहरूले घर गाडी, राम्रै ब्याङ्क ब्यालेन्स, राम्रै हैसियत, राम्रो स्ट्याटस, एउटा नेसनल फिगरको रूपमा हुनुभएको छ, कति राम्रो कुरा होइन। त्यो त राम्रो हो नि। म जहाँ छु आफ्नो ठाउँमा छ, तर धेरै साथीहरू धेरै लोकप्रियता, चर्चा परिचर्चाको शिखरमा हुनुहुन्छ, त्यो त कति खुसी लाग्छ।
हजुर, ओके। दाइको चाहिँ यी कुराहरू सुनिराख्दाखेरि चाहिँ मलाई अर्को एउटा गीत सुन्न मन लाग्यो,
के कुन गीत सुनाऊ?
जुन गाउनुभयो पनि हुन्छ,
पछ्यौरीले भएन भने कति गाउनु,
केही हुन्छ।
देउराली भट्टी पसलले कति गाउनु, मन परेको फुल खसेको बोर गाउँछु। अस्ति दोहोरी च्याम्पियनमा बसन्त विक र हाम्रो डुल्लाकोटी बहिनीले गाउनुभएको अस्मिता आर्स दुइटीले साँच्चै त्यति बेला चाहिँ मैले नजानेर पनि त्यो गीत साँच्चै राम्रो बनाएछु भन्ने फिल भएको थियो कि मलाई। हे पापिनीकै याद आयो फेरि, याद आयो फेरि, बादलभित्र लुकेको जुन हेरी, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको। यस्ता कालजयी गीतहरू सिर्जना हुन्छ। मसँग एउटा नाम जहिले पनि मैले सम्मान गर्नुपर्छ। म भाग्यमानी एउटा कलाकार हो। जो मान्छे मसँग जसको छाया बन्न म अवसर पाएँ, मेरो छाया उहाँ बन्नु भएको छ। यो गीत गाउँदै गर्दा म रामजी खाँडलाई बहुत मिस गरिरहेको छु, किनकि हाम्रो जे एउटा साङ्गीतिक सहयात्रा लगभग 17-18 वर्षदेखिको सहयात्रा आज हामी उहाँको एउटा अत्यन्तै सगरमाथा लेभलको उचाइ छ।
हजुर
म आफ्नो ठाउँमा छु र पनि त्यो आत्मीयता, माया ममता, सङ्गीतमा केही गर्ने, अझै जहाँ गएर सङ्गीतलाई केही गर्ने, केही हुन हुन्छ कि भन्ने, केही गरौँ भन्ने जोस भएको व्यक्तिसँग सहयात्रा गरेको कारणले पनि म सफल छु भन्ने केही हदसम्म लाग्छ।
हजुर, हुन्छ दाइ। अब चाहिँ हामी कुराकानीको अन्तिममा छौँ। धेरै दर्शकहरूले हेरेर बसिराख्नु भएको छ होइन, तपाईँको कुरा पनि सुनिराख्नु भएको छ, बिष्णु माझीको बारेमा पनि हजुरले मजाले आफ्नो पोइन्ट अफ भ्यू पनि राखिसक्नु भएको छ। सो अन्तिममा छौँ, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ दर्शकहरूको लागि?
अब म एउटा सङ्गीतकर्मी भएको कारणले अब म अत्यन्तै उत्साहित छु। म असोजको 1 गते कहिले आउला भनेर बसेको छु। दर्शक प्रतिक्रिया त्यस्तै पाइरहेको छु। धनगढीमा किन्याको गलबन्दी नयाँ नयाँ छ, हे जहाँ जाउँ जे गरौँ गौँथली, मुटुभर तम्रै माया छ। यो गीत आउँदैछ। अनि ए हुने कुरा भएरै छोड्छ, रुने कुरा नगर दिल माया, यो आउँदैछ लालीमैको सिरिज। त्यसपछि गाउँै रमाइलो हो होइन, दसैँ आयो गाउँतिरै झरिन्छ, अर्को साल त के हुन्छ थाहा छैन, यो दसैँ त रमाइलो गरिन्छ, आउँदैछ।
मायाले मन मात्रै तौलिने, यो दुखीलाई बिर्सिए पनि के छ खबर सन्चै त होलिने। अनि त्यसपछि खोलीको दोभानो, कस्तो ठाउँमा दिल बस्यो सानो, कहिल्यै आँखा भएन ओभानो। अनि बैगुनी, विपनीमा नभेट्ने मान्छे सपनीमा नआए भइगयो नि जस्ता अत्यन्तै आशावादी, अत्यन्तै मनपर्ने सिर्जनाहरू मैले पस्किँदैछु। त्यसको लागि पनि म अत्यन्तै ऊर्जाशील छु, उत्साहित छु। आशा छ मेरो आफ्नै च्यानलबाट आउने गीतहरू, शिब हमाल च्यानलबाट आउने गीतहरू पक्कै पनि दर्शक श्रोतालाई कसरी लिनुहोला भन्ने छ। यो सबै तपाईँहरूको माया हो। तपाईँहरूले माया नगरिदिएको भएदेखि म पनि मान्छे हुँ, केही ब्रेक लाग्न सक्थ्यो। जसरी अगाडिका राम्रा सिर्जनालाई माया गरिदिनु भएको छ त्यसरी माया गरिदिनु होला। तपाईँले सुन्दै गर्दाखेरिमा नराम्रा गीतहरू भनेका यी विकृतिजन्य गीतहरू भनेका फुलबारीमा फालेका सिनो जस्ता हुन्। फुलबारीमा मन्त्रमुग्ध भएर बास्ना छरिरहेका भए कहीँ पुतली घुमिरहेका हुन्छन्, कहीँ मौरी डुलिरहेका, कहीँ भमरा घुमिरहेको, त्यहाँ एउटा सिनो आउँदाखेरिमा दुर्गन्धित बनाउँछ। मान्छे फेरि त्यो हजारौँ फुलले दिएको बास्ना हुँदा त्यो सिनोको बास्ना चर्काउँछ, नाक टाल्दै त्यसैलाई गाली गर्दै गर्छौँ। त्यस्ता बार त्यो सिनो फटा फालौँ, हामी एउटा साङ्गीतिक फुलबारीमा रमाइलो गर्न सिकौँ भन्न चाहन्छु। चाहे त्यो मेरो होस्, चाहे त्यो भोजपुरबाट आएको एउटा कलाकार होस्, चाहे त्यो बैतडीबाट आएको कलाकार होस्, सबै राम्रा प्रतिभा, राम्रा सिर्जनालाई माया गरिदिनुहोस् भन्न चाहन्छु।
हस् त, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। मलाई पनि लामो एउटा प्रयासपछि समयको कहिले नमिल्ने कहिले केही पश्चात बहिनीसँग यसरी भेट्न पाएको छु, आफ्ना केही कुरा राखेको छु र बोल्ने क्रममा कहीँ कतैलाई व्यक्तिगत आक्षेप लागेको भए, मैले बोल्दा बोल्दै नजानेको भएदेखि फेरि एकचोटि यसलाई फेरि सिकाउन पर्छ भने सल्लाह दिनुहोला भन्दै बिदा मागौँ।
हस् त।
हस्।